अनि सजिलो हुन्छ। रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्। हरि भक्ति अखण्ड अनन्त बनोस्। नर जन्म कसै नगुमोस् नगुमोस्। राग नहोस्, छल छाम नहोस्। सब भौतिक वस्तु अनित्य छ यो। सब भौतिक वस्तु अनित्य छ यो। सब हरिकै स्मृतिमा सुख धाम छ त्यो। सपना सरीको नर जन्म छ यो। सपना सरीको नर उपयोग भए अनमोल छ यो। रसिलो प्रभुको चरणामृत नै। रसिलो प्रभुको चरणामृत नै। रसिलो अभितृप्त भइकन पान गरौँ। सजिलो प्रभुको हरि नाम भजौँ। बदलिरहने सुख मान भुलौँ। रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्। हरि भक्ति अखण्ड अनन्त बनोस्। भक्ति नर जन्म कसै नगुमोस् नगुमोस्। हरि हरि बोल बोल हरि बोल हरि हरि मुकुन्द माधव गोविन्द बोल। हरि हरि बोल
यो खिचिरहु ल, मलाई नदेऊ न, खिचिरहु क्या, खिचिरहु भने क्या।
जय नीलाम्बर जय शङ्कर शरण जय मुसले बलराम जय हलधर जय शेष स्वतन्त्र जय हलधर जय प्राण जय नीलाम्बर जय शङ्कर शरण जय मुसले बलराम जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत जय जय श्री राधे। बज्ने बहुत तेजिलो आयो न त मलाई भित्र प्रवेश गर्ने बित्तिकै एक प्रकारको किसिमले एउटा अर्कै ऊर्जा, त्यो भक्तहरूको छातीको प्रेमको पुञ्ज हो। आज परमप्रभु श्री हरिको असीम अनुकम्पा एवं श्री प्रातस्मरणीय नामावतार रसावतार भक्ति शिरोमणि राम गुरु कवि प्रसाद गौतमज्यूको अतुलनीय कृपाबाट आज सखाज्यू, के नाम उहाँको? महेश सखा, हजुर हेमचन्द्रिका चरण घेरा सखी आज
मेरो सासु आमाको कमला निकुञ्ज
खुसी खुस्केर आज हजुरहरूले यो सखी मण्डलको भजन आफ्नो निवास स्थानमा आज दुईतिर भक्तपुर, यहाँ पढ्दाखेरि प्रायः भक्तपुर हुँदो रहेछ। अस्ति पनि महाज्ञ भयो, अहिले पनि भक्तपुरमा नारायण महाज्ञलाई प्रवचन गरेर आरती जिम्मा लगाएर आयो। र आज हजुरहरूले आफ्नो निवास स्थानमा रामको कृपाबाट सखी मण्डलको यो जुन समूहबाट उपस्थित गराएर जुन कीर्तन गर्नुभयो, धेरै धेरै साधुवाद छ। अब यो कलीमा यो नाम सङ्कीर्तन बाहेक अन्य कुनै पनि साधन, चार युगको निम्ति शास्त्रले चारवटा साधन तपस्या, यज्ञ, पूजा र नाम सङ्कीर्तन। कलौ तद्धरि कीर्तनात्, कलियुगमा यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। एकछिन हजुरहरू नबोलिदिनुहोस्, मिठो सुन्नुहोस् हैन। पकाउनेले जस्तो दिए पनि आहा भन्दै भने त्यो पकाएर बाँड्नेलाई बहुत मजा आउँछ। नुन कम भएछ भने भोलि फेरि थपेर खा भयो भने, बढी भएछ भने अलिकति पानी थप्दै भयो भने, कति दुःख गरेर पकाएको हुन्छ, ए यस्तो भयो भनेर नाक नखुम्चिआइदिई बक्सेर मलाई पनि जस्तो रामले कृपा गरेर बोलाइबक्सिन्छ, हजुरहरूले मिठो गरेर सुनिदिई बक्सियोस्, त्यसमै म धन्य हुन्छु। हरि शरण। र यो युग नाम युग कलि सन्तरणोपनिषद, कलि सन्तरणोपनिषद, कलिमा का जनको सन्तरणको निम्ति, उद्धारको निम्ति, कल्याणको निम्ति कलिका जनलाई सतत भगवत स्मृति हुने उपाय के हो त? हरि शरण। त्यो के छ त कलिका जनको निम्ति सबभन्दा सजिलो साधन भन्दा ब्रह्माजीलाई नारदजीले सोध्नुभयो। नामद्वारा नै कलिको कल्मषद्वारा मानवहरू उन्मुक्ति प्राप्त गर्नेछन्। अनि त्यसको के छ त, कुन नाम भन्दाखेरि ब्रह्माजीले भन्नुभयो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बस यो चाहिँ प्रामाणिक रूपमा भगवान नारायणको नाम जो छ यो 32 अक्षरवाला, जसरी कुनै रोगको निम्ति सही विशेषज्ञले सही जाँच गरिसके पश्चात लेखिएको औषधि समान। औषधि त हरेक किसिमको भेटिन्छन्, मिठो लागेर भनेर आफ्नो मनमौजी गरेर औषधि खाएर त भयो, यो त तितो रहेछ डाक्टरले दिएको, त्यो गुलियो चाहिँ ल्याउनुहोस् भनेर भिटामिनको सिसी खाएर त भयो। त्यस कारणले कलिको निम्ति मैले यहाँहरूको पाउमा हार्दिक निवेदन के गरेँ त भन्दा अहिलेको जुन समयमा भगवानको 32 शक्ति तोकिएको छ, हजुरको उपनिषदमा बताइएको छ। अनि फेरि ब्रह्माजीलाई सोध्नुभयो नारदजीले, कुनै विधि छ कि? कुनै विधि छैन। भगवान नाम बाहेक अरू हरेक चिजलाई विधि छ। देश काल परिस्थितिलाई विचार नगरिकन कुनै पनि साधन हुन सक्दैन, शुभ कर्म हुन सक्दैन, एकमात्र भगवान नाम बाहेक। जस्तो अस्ति अस्ति शुक्र अस्त हुनुहुन्थ्यो नि, भागवत अनुष्ठान भएन, पूजा भएन, रुद्री जोडिएन, विवाह व्रतबन्ध आदि शुभ कर्महरू भएनन्। तर एउटा चिज भइरह्यो, त्यो हो अखण्ड हरिनाम। शुक्र अस्ताउनुहोस् अथवा उदाउनुहोस्, बृहस्पति अस्ताउनुहोस् अथवा उदाउनुहोस्, भगवान नामलाई कसैको आग्रह छैन। जसरी मृत्युको निम्ति मृत्युले आगा पिछा हेर्दैन, शुक्र अस्तमा मर्छन् कि मर्दैन? मर्छन्। उदय भनेर कुरेर बस्दैन। बृहस्पति अस्त पनि ग्रहण पनि हेर्दैन हरिशरण। अब 12 घन्टादेखि कि 6 घन्टादेखि भोजन निषेध भनेको हुन्छ, मर्न निषेध छैन, जन्मने निषेध छैन। ग्रहण लाग्दा लाग्दै पनि जन्मन सक्छन्, ग्रहण लाग्दा लाग्दै पनि मर्न सक्छन्। यो जन्म मृत्युबाट बचाउने एकमात्र, त्यस कारणले ग्रहण लाग्दा लाग्दै पनि भगवानको नाम सङ्कीर्तनलाई बाधा छैन। अब कति गते छ? आउँदैछ 19 गते, 19 गते ग्रहण छ। यहाँहरूले ग्रहणमा भगवानको नाम सङ्कीर्तन गरिबक्छ, हरि नाम कीर्तन गरिबक्छ। यो विश्वलाई नै ग्रहण लागिरहेको एउटा मायाको ग्रहण छ। अब यी ग्रहणहरू त प्रतीकात्मक रूपमा हुन्, मायाको ग्रहण लागेको छ, तेरो मेरो भन्ने ग्रहण लागेको छ, राग द्वेषको ग्रहण लागेको छ। यो ग्रहणबाट उन्मुक्ति जबसम्म नाम सङ्कीर्तन रूपी सागरमा हामी गोता लगाउँदैनौँ तबसम्म त्यो ग्रहणको छुत हामीलाई छोड्नेवाला छैन। जय राधे। र ब्रह्माजीले भन्नुभयो कुनै विधि छैन, अखण्ड नामको सतत स्मृति गर नारद, सूची होस् अथवा असूची। जसरी मृत्युको कागले कुनै यसले स्नान गरेर बसेको छ, अब यसलाई म पक्रिन्छु, यसले नुहाएको छैन, भर्खर उठेको छ, राति लगाएको लुगा लगाएको छ, कति नारायण, राति सुत्दा सुत्दै पनि जसरी मृत्युले कुनै समयको पाबन्दी राख्दैन, त्यस कारणले मृत्युबाट बच्नको निम्ति यदि अन्य साधन बताइएको भए कसरी पार हुन्थे रे जीवात्माहरू। त्यस कारणले हे नारद, सूची होस् अथवा असूची होस्, भगवानको नाम सङ्कीर्तन गर, यो भन्दा अन्य विकल्प छैन। नातः परतरोपाय। सम्पूर्ण वेदलाई मैले धेरैचोटि आवृत्ति गरेँ, यो भगवान नाम सङ्कीर्तन बाहेक अन्य मैले उपाय प्राप्त गरिनँ। आज हजुरले यही नाम सङ्कीर्तन रामको कृपाबाट यो बोलाएको प्रभुलाई, हे हरि, हे कृष्ण, हे राम, म भवसागरको दलदलमा फसिरहेको छु र तिमी भगवान खोज्नुभन्दा अगाडि भक्त खोज, भक्तको साथमा लाग, अनि मात्र भगवान भेटिन्छ। त्यस कारणले भागवतमा हेरिबक्स हजुरहरूलाई भागवतको बारेमा जस्तोले के बताउँला, जहाँ पनि भागवतमा हेर्नुहोस्, भगवानलाई प्राप्त गरिसकेपछि पनि भक्तले के माग्यो त भन्दाखेरि तिम्रो भक्तको सङ्गत प्राप्त होस्। ध्रुवजीको चरित्र सुन्नुभएको छ यहाँले। हे हरि हे, पहिला मलाई भन्नु दिनुहोस् है, हे हरि हे मनमोहन श्याम, हे हरि हे मनमोहन श्याम, भक्तिं मुहु प्रवहता त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममलाशयाना एनाञ्जसोल्बणमुरु व्यसनं भवाब्धिं नेसे भवद्गुणकथा मृतपानवत। भगवान अगाडि उभिरहनु भएको छ। प्रहलाद के अरे ध्रुवजी महाराज भन्नुहुन्छ, हे हरि हे मनमोहन श्याम, हे हे हरि हे मनमोहन श्याम, सङ्गत पाऊँ भक्तहरूको मिल्दछ जसमा प्रभुको नाम, मिल्दछ प्रभुको नाम। कथा सुधामा चित्त डुबाऊँ, कथा सुधामा चित्त डुबाऊँ, भवसागरको दुःख मिटाऊँ, भवसागर। हे हरि हे मनमोहन श्याम, हे हरि हो।
त्यो मेरो।
एकमात्र मेरो चरणमा जसको निष्ठा छ, जसको अजात शत्रु छ, कोही वैरभाव कतैतिर छैन, इन्द्रियलाई आफ्नो वशमा राखेको छ, निरन्तर चित्तका वृत्तिहरू मेरो चरणकमलमा आश्रित छन्। उद्धव, जब त्यस्तो भक्त म पाउँछु नि, अनुव्रजामी अहम अनुव्रजामी, म उसको पछि पछि लाग्छु। कतिन्जेल? नित्य सखी, नित्य पछि लाग्छ। कहिलेकाहीँ अनुभव गरेको छ भगवान अगाडि पछाडि लागेको? यही अनुभव गरिबक्स्योस्। जब अप्ठ्यारो अवस्था आउँछ, त्यहाँबाट जुन समय हामी पार हुन्छौँ नि, त्यो बेला त सम्झिबक्स्योस्। हरिसा निरपेक्षं मुनिं शान्तं, हात बक्स्यो सबै यता कथा। निरपेक्षं मुनिं शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पूयेत्यङ्घ्रिरेणुभिः। निरपेक्षं मुनिं शान्तं, जसले आफ्नो इन्द्रियलाई वशमा राखेको छ, समस्त इन्द्रियहरू मलाई समर्पण गरेको छ। एकचोटि ब्रजमा भने नि त नलकुबर मणिग्रीवले, वाणी गुणानुकथने श्रवणौ कथाया हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टिः सतां दर्शने स्तु भवतनूना। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलो, नतिमा शिराउ स्तुतिमा वाणी, नतिमा शिराउ स्तुतिमा वाणी, प्रभु सेवामा हात भुलोस्, प्रभु सेवामा हात भुलोस्, प्रभु पदमा मन कान कथामा, प्रभु पदमा मन कान। कहिले बोल्न सकेला? हृदयदेखि कहिले माग गर्न सकेला? त्यस कारणले यही आशीर्वाद बक्सियोस्। मैले भक्तहरूको अगाडि निवेदन गरेँ, यो भन्न कहिले सकेला? प्रभु त सदा सर्वदा मौजुद भइबक्सेको छ हृदयमा, तर हृदयले कहिले बोल्न सक्छ? हे प्रभु, प्रभु पदमा मन कान कथामा, प्रभु पदमा सधैँ आँखाले राम्रो मात्रै देखियोस्, खालि आफूले गरे मात्रै राम्रो देखिने बानी छ। राम्रोलाई राम्रो देख्न सकियोस् प्रभु।
यो हो भगवानलाई, भगवानको दर्शन भनेको यो हो। हरेक चिजमा राम्रो खोजो, हरेक व्यक्तिमा राम्रो खोजो, सधैँ नराम्रो खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै जीवन जाँदा नराम्रोको निम्ति जुन खोजी पस्छौँ नि, राम्रोको निम्ति खोजी पस्ने हो भने देखिँदैन होला त। यसो गरे यसो गरे कति भजन गर्नु, त्यसो राम्रोको भजन गरौँ न। ए आशीर्वाद बक्सिस मलाई प्रभु पदमा काकेको सो जसरी यसले शोक गरायो, तिमीलाई त हामीले भनेकै हो सन्तान चाहियो, जसरी भए पनि जे गरी भए पनि चाहियो भन्यो। अब आज कत्रो पीडा दियो, यो नभएको भए त पीडा आउँदैन थियो नि। तिमीलाई पीडाको कारणै तिम्रो इच्छा हो, पुत्र प्राप्तिको इच्छा नै तिमीलाई दुःख दिइरहेको छ महाराज। यसले मात्रै होइन, संसारमा जति वस्तुमा तिमी आसक्त बन्छौ एक दिन त्यो नाश हुन्छ। त्यो नाश भएपछि हरेक वस्तुले तिमीलाई यसै गरी अखण्ड रुवाइरहन्छन् महाराज। त्यस कारणले विचार गर। यसबाट हामीले के बुझ्नु पर्यो त समादरणीय भक्तवृन्द भने, जस्तो एउटा चप्पल किनेर लिएर आउँछौँ, हाम्रो आग्रह के हुन्छ? यो कहिले पनि नहराओस्, यो कहिले पनि नछिनोस्, यो कहिले पनि यसको रङ चाहिँ त्यो डिस्कलर नहोस्, त्यो असम्भव इच्छा राख्छौँ हामी। अनि हजारौँ रुपियाँ खर्च गरेर जुत्ता लिएर आउँछौँ र हाम्रो आग्रह के हुन्छ? यो कहिले पनि नखुइलियोस्। सम्भव छैन। जसले त्यो भावले त्यो प्रयोग गरेको हुन्छ नि, उसलाई ज्यादा पीडा आउँछ। अलिकति त्यो जुत्तामा धुलो लाग्यो भने उसलाई बहुत चिटचिट पसिना आउन थाल्छ। अब कसरी लगाऊ भन्छ भागवत भन्दा जुत्ता, त्यसमा निरपेक्ष भावबाट लगाऊ। एक दिन यो हराउनु पनि सक्छ, एक दिन यो च्यातिन पनि सक्छ, एक दिन यो प्वाल पर्न पनि सक्छ। जतिन्जेल यसले काम दिन्छ त्यतिन्जेल मैले उपयोग गर्ने मात्र हो भन्ने भाव राख। नत्र संसारको हरेक वस्तुले हामीलाई रुवाउनु सिवाय अरू केही गर्दैन। यसले जसरी यसले शोक गरायो त्यस्तै हुन् अरू चिज, त्यस्तै हुन्। दुःख नदिकन जाँदैनन् है, दुःख नदिकन। अब त्यसलाई कहाँ राखेर व्यवहार गर्ने त्यसमा निर्भर हुन्छ समादरणीय भक्तवृन्द। मलाई कसले हो आज जादु नै। त्यस कारणले रहुन्जेल प्रेम भावले रहु, कहिले पनि मनमुटाव नगर, सधैँ मुस्कुराएर रहु। तर एक दिन छुट्नुपर्छ भन्ने भाव दिमागको एक भागमा चाहिँ नछोड। यदि त्यो भाव राखेर तिमीले व्यवहार गर्यौ भने त्यो बिछोडको बेलामा पनि तिम्रो आँखामा आँसु आउँदैन।